दर्शकबिन, पछिल्लो समयमा सोसल मिडियामा धेरै घटनाहरू घट्ने गरेको छ। घटना पनि आफ्नै आफ्नै किसिमका घटनाहरू छन्, धेरै प्रकारका घटनाहरू छन्। जुन घटनामा एउटा चाहिँ विशेष गरेर हाम्रो नेपाली छोरी चेलीहरू, दिदीबहिनीहरूको गुनासो धेरै आउने गर्दछ। जुन गुनासो रहेको छ, अपरिचित व्यक्तिले कल गर्छ, उहाँहरूले रिसिभ गर्नुहुन्छ, रिसिभ गरिसकेपछि जसले कल गरेको छ ऊ सर्वङ्ग भएको हुन्छन् अनि यो घटना सनसनी फैलिन्छ। मलाई फल्नाले यसो गरो, ढिस्काले यस्तो गरो, यस्तो खालको कल आयो। प्लिज म यो अनुरोध गर्न चाहन्छु, यदि तपाईँ अपरिचित व्यक्तिले कल गरिरहेको छ भने कहिल्यै पनि रिसिभ नगर्नुहोला। अझ भिडियो कल त तपाईँ गर्दै नगर्नु, रिसिभै नगर्नुहोस्। यदि त्यसरी जो कसैले तपाईँलाई डाइरेक्ट कल गर्छ, डाइरेक्ट भिडियो कल गर्छ भने त्यसलाई सिधा ब्लक गरिदिनुहोस्, नत्र हेर्नुहोस् त यस्तै घटना घटेको छ। एकजना चेलीले बताइराख्न चाहोस् है।
नमस्ते।
नमस्ते।
आज चाहिँ मलाई तपाईँहरूसँग केही दिन अगाडि घटेको एउटा घटना भनौँ या एउटा डरलाग्दो दृश्य भनौँ, त्यो बारेमा सेयर गर्न मन लाग्यो।
हस्।
केही दिन अगाडि एकजना मेरो साथी लाई चाहिँ कसै नचिनेको अपरिचित व्यक्तिले धेरै मेसेजहरू गरेर दुःख दिइरहनु भएको थियो होइन। अनि त्यो मेसेजको रिप्लाई अब हेलो हाई के छ कसो भनेर विभिन्न कुराहरू सोधिरहँदाखेरि पनि सबै इग्नोर गर्दा गर्दै धेरै दिन बितिसकेको थियो। अनि एक दिन मर्निङमा झन्डै बिहानको टाइम 8-9 बजेतिर उहाँको दुई तिनचोटि कल आयो। अनि दुई तिनचोटि कल आइसकेपछि केही समस्या हो कि अथवा केही हो कि भनेर उहाँले त्यो फोन उठाउनु भयो। उठाउँदाखेरि चाहिँ त्यो केटा मान्छेले एकदमै भनौँ न अब भन्नै नसक्ने दृश्यहरू देखाउन थाल्नुभयो होइन, अब नग्न शरीरहरूदेखि लिएर विभिन्न कुराहरू। अनि उहाँले भिडियो कल गर्नुभयो, यतापट्टिको मेरो साथीले चाहिँ भिडियो कल होइन, भिडियो अफमा हुनुहुन्थ्यो। अनि उहाँले हत्त नपत्त त्यो आत्तिएर फोन पनि काट्छु भन्दा पनि फोन भुइँमा खस्यो होइन। अनि त्यति बेला चाहिँ उहाँको छोरीसँगै थिए कि भर्खरको 12-13 वर्षको छोरीसँगै थिए। मैले यो प्रसङ्ग किन जोड्न चाहेको भने अहिले यस्तो यस्तो व्यक्तिहरूले नर्मल्ली होइन, उमेर नहेरी वर्ष नहेरी होइन, विभिन्न ठाउँबाट मेसेजहरू गर्ने, अनि त्यसपछि धेरै मेसेज आइसकेपछि के समस्या पो हो कि भनेर उठाइन्छ नि त। अनि कल रिसिभ गर्दाखेरि त्यस्ता खालका दृश्यहरू देखाइदिने, कहिले परिवारसँग भइन्छ कहिले कोसँग भइन्छ होइन। अनि त्यो नानीले देखिसकेपछि चाहिँ अनि मम्मीले पनि नानीलाई चाहिँ हेर नानी यसरी, त्यही भएर तिमीहरूले पनि विभिन्न अपरिचित व्यक्तिहरूसँग चाहिँ यसरी फोन गर्ने, फोनमा कुराहरू गर्ने, मेसेज गर्ने गर्न हुँदैन, यस्तो खालको घटना हुन्छ। हेर मामु त दुईवटा बच्चा छ, बिहा गरेको छु, सबै कुरा यस्तो थाहा भएरै गरेको या नगरेको थाहा भएन, यस्तो खालको कल्सहरू यस्तो खालको मेसेजहरू आउँछ भनेपछि तिमीहरू एकदम सचेत हुनुपर्छ भनेर उहाँले चाहिँ ग्याकुनी भनौँ न छोरीलाई सम्झाउने एउटा वातावरण क्रिएट भयो क्या त्यहाँ। अनि छोरी पनि एकदम के गरेको होला जस्तो भनेर आत्तिने त भएन होइन। त्यही भएर घरमा जसको भर्खरै हुर्किँदै गरेको छोरीहरू छन् होइन, मेरो घरमा पनि 13 वर्षको छोरी छ, कतिजना मेरै सर्कलका साथीहरूको घरमा छोरीहरू छन्, मोबाइल दिन्छौँ, मोबाइलमा कोसँग कुरा गरेर हुन्छ, के गरेर हुन्छ, बाहिर के छ हामीलाई कति कुरा थाहा हुँदैन। तर छोरीहरूसँग चाहिँ हामीले डिरेक्टली होइन धेरै कुराहरू चाहिँ सेयर गऱ्यौँ भने यस्तो कुराहरूमा चाहिँ यस्तो हो है भनेर सम्झाउन सक्यो भने राम्रो हुन्छ। अनि यस्तो खालको हरकत अहिले होइन जसले पनि गरिरहेको हुन्छन् कि मलाई पनि धेरै मेसेज कल्सहरू आउँछ, म इग्नोर गर्छु, तर पनि कहिलेकाहीँ उठाउँदाखेरि त्यस्तो खालको उहरू हेर्नुपर्ने हुन्छ। त्यही भएर हामीले चाहिँ अब भिडियो कल नगर्दाखेरि पनि के हुन्छ भन्दा बाइचान्स मिस्टेकली भिडियो कल भइदिएको भए त उसले स्क्रिन सेयर सर्ट राख्न सक्थ्यो, के गर्न सक्थ्यो, अनि भोलि त्यस्तो कुराले तैँले मसँग भिडियो कल गरेकी थिइस् भनेर ब्ल्याकमेलिङ गर्न सक्छ नि त।
भिडियो कल उठाउनुहुन्न है।
उहाँलाई त उसको अब श्रीमान बच्चा बच्ची सबैले विश्वास गर्ने, इभन मेरै परिवार इभन।
यस्ता घटनाहरू धेरै घटेको पाइन्छ र विशेष गरेर हाम्रो छोरी चेलीहरूमाथि यो खालको घटनाहरू घटिरहेको छ। र मैले चाहिँ पटक पटक धेरैलाई भन्ने गर्छु कि तपाईँहरू कोही अपरिचित व्यक्तिले तपाईँहरूलाई डाइरेक्ट तपाईँ साथी बन्ने बित्तिकै कल डाइरेक्ट हान्छ अथवा तपाईँलाई डाइरेक्ट भिडियो कल गर्छ भने सम्झिनुहोस् त्यो मान्छेको नियत गलत छ। त्यो मान्छे नियत गलत रूपले तपाईँसँग जोडिरहेको छ। तपाईँसँग साथी बन्ने बित्तिकै डाइरेक्ट कसले कल गर्छ, किन कल गर्छ त? कल गर्नुभन्दा अगाडि म्यासेजमा कुरा गर्ने हो कि होइन, अथवा चिनजान गर्नु छ अथवा कुनै विशेष कुरा छ भने त पहिला म्यासेजमा कुरा गर्ने हो नि त, त्यसपछि भोइस मेसेजमा कुरा गर्ने हो होइन। त्यसपछि वास्तविकता के हो त, खासमा किन त्यसले म्यासेज गरिएको छ अथवा साथी बनेको छ, त्यो कुरा आफ्नो ठाउँमा छ। तर जसले तपाईँसँग साथी बन्ने बित्तिकै अथवा साथी नै नबनी पनि तपाईँसँग डाइरेक्ट कल गर्छ भने मात्रै पनि तपाईँ सम्झिनुहोस् त्यो मान्छेको नियत गलत छ। अझ भिडियो कल त तपाईँहरू डाइरेक्ट कललाई पनि नउठाउनुहोस्। यदि उसलाई समस्या छ भने त उसले म्यासेजमा प्लिज यस्तो यस्तो भनेर भन्न सक्छ नि त, डाइरेक्ट कल किन गर्छ त? डाइरेक्ट भिडियो कल त झनै किन गर्छ त? स्वार्थको लागि गरिरहेको हुन्छन्। त्यसैले गर्दाखेरि विशेष गरेर छोरीचेलीहरू, तपाईँहरूलाई कुनै अपरिचित व्यक्तिले म्यासेज गर्छ भने पनि म्यासेजमा पनि धेरै ख्याल गर्नुहोला, धेरै ख्याल गर्नु। कतै तपाईँलाई ब्ल्याकमेलको लागि काम त गरिरहेको छैन त, त्यो पनि ख्याल गर्नुहोला। र ती नामर्दाहरूलाई म यो पनि भन्न चाहन्छु, काम गर। यदि तिमीहरूलाई त्यस्तो अपरिचित मान्छेलाई चिन्नै नचिनी तिमीहरूलाई त्यो नचाहिँदो हरकत गर्नुभन्दा काम गर, मेहनत गर। मेहनत गर्यौ भने तिमीहरूलाई खुसी मिल्छ, तिमीलाई आत्मसन्तुष्टि मिल्छ। यस्ता हरकत गरेर तिमीहरूलाई आत्मसन्तुष्टि होइन, पाप लाग्नेछ। चिन्नै नचिनेका व्यक्तिहरूलाई होइन, बोल्दै नबोलेका व्यक्तिहरूलाई यस्तो गरेर फाइदा चाहिँ के छ त? त्यस्तो घटनाहरू घटिरहेको छ। विशेष गरेर छोरीचेलीहरू, तपाईँहरू सचेत रहनुहोला। यस्ता साइबर स्यालहरूबाट बरु टाढै रहनु। भूतहरू पनि छन्, धरतीका बोझहरू, चाहे जेसुकै होस्। मैले यो भिडियो किन बनाएको छु भन्दाखेरि मैले पनि धेरैलाई यही भन्ने गर्दछु कि कसैले डाइरेक्ट कल गर्छ, डाइरेक्ट भिडियो कल गर्छ भने प्लिज उठाउने कामै नगर्नुहोस्। लाग्छ कि तपाईँलाई एकचोटि, दुईचोटि, तिनचोटि गर्न थाल्यो भने सिधै ब्लक हानिदिनुहोस्, त्योसँग कुनै सम्बन्धै छैन। किनभने तपाईँलाई डाइरेक्ट किन कल गर्छ त? उसको कुनै न कुनै स्वार्थ भएर मात्रै कल गरेको छ। हो, मैले भन्न खोजेको यदि त्यस्ता व्यक्तिहरू आउँछ भने डाइरेक्ट हानिदिनुहोस् ब्लक, बस सकिन्छ। तपाईँ त्यो जुन दलदलमा तपाईँ फस्नु पनि हुँदैन, तपाईँलाई त्यो तनाव पनि हुँदैन, तपाईँ आफ्नो बाटोमा आफ्नो काम गर्दै अगाडि बढ्नुहोस्। यति भन्नको लागि आएको। यति भन्दै म तपाईँको समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।